नवजीवन सहकारी संस्थाले आर्थिक वर्ष २०७३-७४मा करिब १० करोड रुपैयाँ मुनाफा आर्जन गरेको छ। गत आर्थिक वर्ष २०७२-७३मा बैंकले निक्षेपतर्फ २ अर्ब २५ करोड ८२ लाख ३१ हजार रुपैयाँ संकलन गरेको थियो। नवजीवन सहकारी संस्थाले आर्थिक वर्ष २०७२-७३मा खुद मुनाफा ६ करोड ८७ लाख २४ हजार गरेकोमा आर्थिक वर्ष २०७३-७४मा ९ करोड ५८ लाख ६६ हजार रुपैयाँ मुनाफा गरेको जनाएको छ। नयाँ आर्थिक वर्षमा नवजीवन सहकारी संस्थाका महाप्रबन्धक मोहनराज भट्टले सहकारीले कर्जातर्फको पनि लगानी बढाएको बताउनुभयो। उहाँले आर्थिक वर्ष २०७२-७३मा १ अर्ब ८४ करोड ७३ लाख ८२ हजार कर्जा प्रवाह गरेको सहकारीले आर्थिक वर्ष २०७३-७४मा २ अर्ब १८ करोड ४७ लाख ८५ हजार कर्जा प्रवाह गरेको बताउनुभयो।
हामी अहिले चाहिँ डिपोजिटको हिसाबमा कम्फोर्टेबल छौँ। लगभग लगभग हामीसित २ अरब ४२ करोड रुपियाँ हामीसँग डिपोजिट छ। आजको अवस्थामा त अझ २-३ करोड बढिसकेको अवस्था छ। र यस वर्ष हामी ३टा नयाँ कार्यक्रम लन्च गर्दैछौँ। हामीले अब अहिलेसम्म बचत तथा ऋणको मात्र कारोबार गऱ्यौँ, त्यसभन्दा बाहेक अब हामी यसपालि मोबाइल एप्स मार्फत हामी हाम्रो ग्राहकहरूलाई, हाम्रो सेयरधनीहरूलाई गाउँमा बसी बसी उहाँहरूलाई चाहिँ ब्याङ्किङ सुविधाहरू हामी उपलब्ध गराउँदैछौँ। यो 16 गते हामी दिउँसो दिनको 1 बजे हामी सबै शाखाबाट एकैचोटि लन्च गर्दैछौँ।
कैलालीको धनगढीमा २०५० सालमा स्थापना भएको सहकारीमा हाल करिब १६,००० सेयर सदस्यहरू रहेका छन्, जसमध्ये संस्थाको मुख्य कार्यालय भने कैलाली र बर्दियामा गरी ५वटा विभिन्न स्थानमा रहेको छ।